Good morning students, आज हामी गर्नेवाला छु एक्सर्साइज 3.5। एक्सर्साइज 3.5 को तिमीहरूले क्वेसन नम्बर 4 मा हेर्न सक्छौ। अस्ति हामीले क्वेसन नम्बर 3 सम्म गरेको थियो र तिमीहरूले 4 मा हेर्न सक्छौ। यहाँनिर भन्दैछ form the pair of linear equation in the following problems and find their solution if they exist by the algebraic method. That means यहाँनिर क्वेसन नम्बर 4 को यहाँनिर उतापट्टि पेज नम्बर 63 मा तिमीहरूले हेर्न सक्छौ। यहाँनिर पाँचवटा क्वेसन छ र यो पाँचवटा क्वेसनमा चाहिँ तिमीहरूले गर्नु पर्यो। पहिला चाहिँ लिनियर इक्वेसन बनाउनु पर्यो। क्वेसन पढेर त्यहाँदेखि एकोर्डिङ टु कोही लिनियर इक्वेसन त्यसलाई सल्भ गरेर चाहिँ पार्टिकुलर भ्याल्यु निकाल्नु पर्यो। चाहे त्यो सब्सटिट्युसनबाट होस्, चाहे त्यो एलिमिनेसन होस्, चाहे क्रस मल्टिप्लिकेसन होस्, कुनै न कुनै कुन सजिलो छ त्यसबाट तिमीहरूले निकाल्न सक्छौ। र त्यस्तै गरेर क्वेसन नम्बर 1 मा तिमीहरूले हेर्न सक्छौ। क्वेसन नम्बर 4 को 1 मा यहाँ भन्दैछ a part of monthly hostel charges is fixed and the remaining depends on the number of days one has taken food in the mess. अब यहाँनिर चाहिँ खानाको विषयमा छ, फुडको विषयमा। अब यहाँ भन्दैछ कस्तो खालको चाहिँ मन्थली पेमेन्ट चाहिँ कस्तो खालको रहेछ भने चाहिँ a part of monthly hostel charges is fixed. That means एउटा मन्थको चाहिँ कुनै पार्टिकुलर डेजको लागि, चाहे त्यो 10 दिन होस् चाहे त्यो 15 दिन होस्, त्यो पार्टिकुलर डेज यहाँ दिएको छैन, त्यसको लागि चाहिँ एउटा हस्टेलको चार्ज चाहिँ फिक्स राखेको छ। र त्यहाँदेखि चाहिँ उता जति बस्छ स्टुडेन्ट, फिक्स चार्जदेखि उता जति बस्छ त्यसमा चाहिँ उसले चाहिँ जति खाना खान्छ मेसमा त्यसको आधारमा चाहिँ हस्टेलको चार्ज तिर्नुपर्छ। त्यस्तै गरेर when student A takes food for 20 days, र स्टुडेन्ट एले चाहिँ जब 20 डेजको लागि खाना खायो, she has to pay rupees 1000 as hostel charges. That means she has to pay rupees 1000 hostel चार्जको लागि। Whereas student B who takes food for 26 days, त्यस्तै गरेर स्टुडेन्ट बीले 26 डेजको लागि हस्टेलमा फुड लियो भने चाहिँ उसले तिर्नु पर्यो 1180 as hostel charges, उसले त्यति तिरेको छ। Find the fix charge and the cost of food per day. That means मैले निकाल्नु पऱ्यो एउटा फिक्स चार्ज एउटा र अर्को चाहिँ cost of food per day. That means यहाँ दुईवटा कन्डिसन छ, एउटा फिक्स चार्ज कति दिनसम्म चाहिँ फिक्स चार्ज राखेको छ त्यो फिक्स चार्ज मैले निकाल्नु पऱ्यो र त्यहाँदेखि स्टुडेन्ट जति फिक्स चार्जदेखि उता बस्छ र त्यो पार्टिकुलर डेजको पनि मैले एमाउन्ट निकाल्नु पऱ्यो, कस्ट निकाल्नु पऱ्यो food per day. That means मैले फिक्स चार्जलाई मैले एक्स मान्नु सक्छु र त्यहाँदेखि उताको कस्ट अफ फुड पर डेलाई मैले वाइ मान्नु सक्छु। That means यहाँ मैले मानेको छु let the fix charge of monthly हस्टेललाई मैले एक्स माने, the cost of food per डेलाई चाहिँ मैले वाइ माने। र एकोर्डिङ टु क्वेसन मैले हेर्नु पऱ्यो भने एकोर्डिङ टु क्वेसनमा यहाँनिर दुईवटा स्टुडेन्ट छ, एउटा स्टुडेन्ट ए छ र एउटा स्टुडेन्ट बी छ। यहाँ स्टुडेन्ट एमा मैले हेर्दैछु, यहाँनिर student A takes food for 20 days. That means उसले 20 डेज चाहिँ खाना खाँदाखेरि चाहिँ उसले पे गर्यो rupees 1000 as hostel charges. That means यो इक्वेसन कस्तो हुन्छ? अब एउटा फिक्स चार्ज त अब हुन्छै हुन्छ, फिक्स चार्जलाई मैले एक्स मानेको छु, फिक्स चार्ज that means यो एक्स छ, त्यहाँदेखि उता चाहिँ अझै 20 डेज भन्दैछ। That means त्यो चाहिँ आयो कस्ट अफ फुड पर डेमा, त्यसमा 20 वाइ भयो, टोटल चाहिँ उसले पेड गर्यो रुपिस 1000। यो चाहिँ मेरो भयो फर स्टुडेन्ट ए, स्टुडेन्ट ए को लागि। त्यस्तै गरेर अर्को कन्डिसन, अर्को इक्वेसन, यो इक्वेसन 1 भइहाल्यो। त्यस्तै गरेर अर्को इक्वेसन 2 स्टुडेन्ट बीको लागि, स्टुडेन्ट बीको लागि कति हुन्छ भने यहाँनिर भन्दैछ for 26 days. That means यो हुन्छ मेरो x plus 26y is equal to 1180। मेरो इक्वेसन 2 भयो। यो मेरो स्टुडेन्ट बीको लागि भयो। तिमीहरूले यतापट्टि यस्तो नलेखेर, ब्राकेटमा नलेखेर the total cost to be paid by student A लेख्नु पनि सक्छौ। यसमा फेरि the total cost to be paid by student B भनेर लेख्नु पनि सक्छौ। यसको माथि यो ब्राकेटमा नलेखेर त्यस्तो गर्दा नि हुन्छ। अब यो दुईवटा इक्वेसन भयो। यो दुईवटा इक्वेसनलाई मैले कुनै पनि मेथड लगाउन सक्छु, चाहे त्यो सब्सटिट्युसन होस्, चाहे क्रस मल्टिप्लिकेसन, चाहे एलिमिनेसन। अब यहाँबाट मैले इक्वेसन हेरेरै बुझ्नु पऱ्यो कुन चाहिँ सजिलो हुन्छ। यहाँबाट मैले सजिलो पाउँदैछु एलिमिनेसन मेथड। अब एलिमिनेसन मेथड युज गर्दाखेरि कस्तो हुन्छ, युजिङ एलिमिनेसन मेथड।
Using elimination method in equation 1 and 2. अब यहाँ मेरो इक्वेसन 1 मा छ x plus 20y is equal to 1000, अर्को छ मेरो x plus 26y is equal to 1180। अब यहाँनिर कुन चाहिँबाट काट्नु सजिलो हुन्छ, यहाँ प्लस छ, यहाँ माइनस, यहाँ प्लस माइनस, यहाँ प्लस, यहाँ माइनस, यो प्लस माइनस क्यान्सल भयो। यहाँ माथि 20y, यहाँ minus 26y, that means यहाँ 6y is equal to यहाँनिर मेरो यहाँ माइनस माइनस हुन्छ मेरो 180, minus minus cancel, y is equal to 180 by 6, that means 6 0 जा 0, 6 3 जा 18, that means y चाहिँ मेरो आयो 30। That means the cost of food per day चाहिँ मेरो कति रहेछ 30। Therefore the cost of food per day is equal to rupees 30, 30 rupees भनौँ। त्यस्तै गरेर मैले अर्को x को भ्यालु निकाल्नु पऱ्यो। अब यो 30 त आइसकेको छ मेरो, यो y को भ्यालु जुनै इक्वेसनमा लगाउनु सक्छौ, एन्सर त्यति नै आउँछ। Now using y is equal to 30 in equation 1 मा मैले लगाउँदैछु। 1 मा मेरो छ x plus 20y is equal to 1000, x plus 20y मेरो छ 30 is equal to 1000। अब यो हुन्छ x plus 20 into 30 हुन्छ मेरो 600। यो हुन्छ x is equal to 1000, 1000 minus 600, therefore x is equal to मेरो आयो 400। अब यहाँबाट मैले के चाल पाएँ, therefore the fixed charge of a monthly hostel is equal to rupees 400, rupees 400। यो आयो इक्वेसन क्वेसन नम्बर 1। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा तिमीहरूले हेर्न सक्छौ, यस्तो खालको क्वेसन अस्ति पनि हामीले गरेको छ। यहाँ भन्दैछ a fraction becomes 1/3। Fraction भन्ने बित्तिकै एउटा न्युमिरेटर हुन्छ, एउटा डिनोमिनेटर हुन्छ। Becomes 1/3 when 1 is subtracted from the numerator and it becomes 1/4 when 8 is added to its denominator. That means एउटा फ्र्याक्सन छ, त्यो चाहिँ मेरो 1/3 भएको छ। कस्तो खालको कन्डिसन हुँदा, जब 1 is subtracted from the numerator, that means न्युमिरेटरसँग चाहिँ मेरो सबट्र्याक्ट भएको हुँदाखेरि चाहिँ 1/3 भएको छ। That means मैले यसलाई न्युमिरेटरलाई x मान्नु सक्छु, डिनोमिनेटरलाई मैले y मान्न सक्छु। अब यहाँ मैले मानेको छु numerator of a fraction be x, denominator of a fraction be y। अब एकोर्डिङ टु क्वेसन कन्डिसनमा चाहिँ के छ भने, कन्डिसन कस्तो खालको छ भने a fraction becomes 1/3 भन्दैछ। That means मेरो टोटल फ्र्याक्सन चाहिँ 1/3 छ। When 1 is subtracted from the numerator, that means 1 चाहिँ न्युमिरेटरबाट सबट्र्याक्ट हुँदैछ। अब डिनोमिनेटरको कुरा छैन, डिनोमिनेटर त भने फ्र्याक्सनमा हुन्छै हुन्छ। That means फ्र्याक्सनमा मेरो y छ डिनोमिनेटरमा। यो एउटा इक्वेसन भयो। अब यसलाई मैले क्रस मल्टिप्लाई गर्दा पनि भयो। यो क्रस मल्टिप्लाई गर्दा मेरो हुन्छ 3x minus 1 is equal to y 1 जा y, 3x minus 3 is equal to y। अब यो हुन्छ मेरो 3x, यो उता हुँदा minus y minus 3 is equal to 0। यो मेरो इक्वेसन 1 भयो। त्यस्तै गरेर अर्को इक्वेसन बनाउनु पर्यो। एगेन यहाँ भन्दैछ it becomes 1/4 भन्दैछ, 1/4 हुँदैछ कस्तो खालको कन्डिसनमा, when 8 is added to its denominator, that means वाइमा चाहिँ मेरो 8 एड हुँदैछ र न्युमिरेटर चाहिँ x हुनु पर्यो। अब यसलाई पनि क्रस मल्टिप्लाई गर्नु पर्यो। 4x is equal to y plus 8, 4x minus y यता आउँदा minus 8 is equal to 0। यो इक्वेसन 2। यो इक्वेसनलाई चाहिँ मैले लिनियर इक्वेसनको फर्ममा बनाउनु पऱ्यो, जेनरल फर्ममा ax plus by plus c is equal to 0 को फर्ममा हुनु पऱ्यो। यहाँबाट तिमीहरूले जुनै प्रोसेस लगाएर पनि सल्भ गर्नु सक्छौ। बादमा चाहिँ निकाल्नु पऱ्यो मैले न्युमिरेटर र डिनोमिनेटर, that means x र वाइको भ्यालु निकाल्नु पऱ्यो। चाहे त्यो क्रस मल्टिप्लिकेसन लगाऊ, चाहे सब्सटिट्युसन, चाहे एलिमिनेसन लगाऊ, कुन सजिलो हुन्छ त्यो गर्दा भयो। त्यस्तै गरेर यहाँ क्वेसन नम्बर तिमीहरूले 3 मा हेर्नु सक्छौ।
क्वेसन नम्बर 3 मा भन्दैछ S scored 40 marks in a test. That means एउटा यस भन्ने एउटा स्टुडेन्ट छ, उसले चाहिँ टेस्टमा 40 मार्क्स लियो, getting 3 marks for each right answer. र उसले 40 मार्क्स चाहिँ कस्तो खालको कन्डिसनमा लियो भने चाहिँ 3 मार्क्स चाहिँ जति उसले राइट एन्सर पाउँथ्यो उसले 3 मार्क्स पाउँथ्यो, एउटा राइट एन्सरको 3 मार्क्स थियो, and losing 1 mark for each wrong answer. र उसले चाहिँ रङ हुँदाखेरि चाहिँ उसले 1 मार्क्स उसकोबाट डिडक्ट हुन्थ्यो। Had 4 marks been awarded for each correct answer and 2 marks been deducted for each incorrect answer. जब उसलाई चाहिँ एउटा सपोजको लागि चाहिँ जब उसलाई 4 मार्क्स चाहिँ सपोजको लागि उसलाई करेक्ट एन्सरमा दियो अरे and 2 marks been deducted for each incorrect answer, र 2 मार्क्स चाहिँ उसले इनकरेक्ट हुँदाखेरि चाहिँ उसलाई त्यहाँबाट 2 मार्क्स डिडक्ट गरे अरे। Then S would have score 50 marks, र त्यस्तो कन्डिसनमा चाहिँ यसले चाहिँ 50 मार्क्स ल्यायो अरे। How many questions were there in the test? That means मैले खोज्नु पऱ्यो कतिवटा क्वेसन हुँदाखेरि चाहिँ उसले त्यति मार्क्स ल्यायो। अब यो क्वेसन नम्बर 3 को कुरा छ। क्वेसन नम्बर 3 मा हेर, क्वेसन नम्बर 3 मा एउटा राइट एन्सरको छ, एउटा रङ एन्सरको कुरा छ। That means मैले राइट एन्सरलाई मैले एक्स मान्नु सक्छु, रङ एन्सरलाई मैले वाइ मान्नु सक्छु। That means मैले let total marks to be awarded for right answer be x। जतिवटा उसले राइट एन्सर भन्छ त्यसलाई चाहिँ मैले x मान्नु सक्छु। That means एउटा राइट गरे भने उसले x पाउँछ, x marks पाउँछ। That means जति क्वेसन छ क्वेसनको आधारमा राइट पाउनु पर्यो एकोर्डिङ टु क्वेसन। त्यस्तै गरेर total marks to be awarded for wrong answer, incorrect भन्दा पनि भयो, to be awarded for incorrect answer be y। मैले इनकरेक्ट एन्सरलाई मैले वाइ माने। अब यहाँ एकोर्डिङ टु क्वेसनमा हेर्नु पऱ्यो भने S scored 40 marks in a test. That means उसले टोटल मार्क्स चाहिँ मेरो 40 पायो उसले टोटल मार्क्स। यो मेरो हुन्छ एउटा equation 1। Getting 3 marks for each right answer, that means तिनवटा चाहिँ उसले राइट एन्सर गर्यो, that means 3x पायो। And losing 1 mark, that means 1 marks चाहिँ टोटल 40बाट चाहिँ उसले 1 मार्क्स लुज गरेको थियो। That means loose भन्ने बित्तिकै माइनसमा आउँछ, माइनस 1 वाइ भन्दा पनि भयो, वाइ मात्रै भन्दा पनि भयो, कुरा एउटै हो। That means मेरो इक्वेसन भयो 3x minus y is equal to 40। त्यस्तै गरेर अर्को कन्डिसन छ मेरो यहाँनिर, 4 marks been awarded for each correct answer. 4 marks चाहिँ उसलाई करेक्ट एन्सरमा अवार्ड गर्यो and 2 marks has been deducted, र 2 मार्क्स चाहिँ डिडक्ट गर्यो र टोटल पायो उसले 50 मार्क्स। 50 मार्क्स इक्वेसन 2 भयो। यो इक्वेसन 2लाई पनि अब तिमीहरूले जुनै तरिकाले भए पनि भ्याल्यु निकाल्नु पऱ्यो, एक्स र वाइको भ्याल्यु। र यहाँ भन्दैछ how many questions were there in the test, that means total question पनि निकाल्नु पऱ्यो। टोटल क्वेसन भन्ने बित्तिकै एक्स र वाइको भ्याल्यु जति आउँछ त्यसलाई जोड्नु पऱ्यो, टोटल क्वेसन भइहाल्छ।